60 फिट अग्लो पानीको ट्याङ्कीमा चढ्यो साँडे, सबै परे चकित। नेपालको छिमेकी राष्ट्र भारतमा एउटा यस्तो अविश्वसनीय घटना घटेको छ जसले सबैलाई चकित पारेको छ। भारतको राजस्थान स्थित अजमेरमा एउटा साँडे 60 फिट अग्लो पानीको ट्याङ्कीमा चढेको छ। यो अनौठो घटना सुन्ने जो कोहीलाई पनि आश्चर्यचकित बनाएको छ र सामाजिक सञ्जालमा पनि निकै भाइरल भइरहेको छ। शनिबारको एउटा सामान्य साँझ जहाँ गाउँका मानिसहरू आफ्नो काममा व्यस्त रहेका थिए, कोही खेतमा काम गरिरहेका थिए भने कोही घर परिवारसँग भलाकुसारीमा रमाइरहेका थिए। तर त्यो साँझ एउटा यस्तो दृश्य देख जसको कसैले कल्पना पनि गरेका थिएनन्। गाउँको बीचमा ठिङ्ग उभिएको करिब 60 फिट अग्लो पानीको ट्याङ्की जुन गाउँलेहरूको जीवन रेखा रहेको थियो, त्यसको टुप्पोमा पुग्दै गरेको एउटा विशाल साँडे देखा पर्यो। सुरुमा त कसैले पत्याएनन्, तर आँखा मिच्दै हेर्दा साँच्चीकै एउटा साँडे सिँढी चढेर ट्याङ्कीको माथिल्लो भागमा उभिएको देखिन्थ्यो। यो दृश्य देखिएपछि यताउता गाउँभरि हल्ला फैलियो। मानिसहरू आफ्नो घरबाट निस्के ट्याङ्की नजिकै भेला हुन थाले। साँडेलाई त्यति उचाइमा देखेर सबै अचम्मित रहेका थिए। केहीले यसलाई भगवानको चमत्कार ठाने भने केहीले ठूलो अनर्थ हुने आशंका पनि गरे। कालो रङको साँडे अन्यल देखिन्थ्यो, मानव उसलाई पनि थाहा थिएन कि ऊ त्यहाँ कसरी पुग्यो। गाउँलेहरूको भिड बढ्दै गयो, सबैजना आत्तिएका थिए। साँडे कतै चिप्लिएर तल खस्ला कि भन्ने डरले उनीहरू काँपिरहेका थिए। तत्कालै गाउँका अगुवाहरूले स्थानीय प्रशासनलाई खबर पनि गरे। खबर पाउने बित्तिकै अधिकारीहरू घटनास्थल पुगे र साँडेको उद्धारका लागि योजना बनाउन थाले। उद्धारका लागि एउटा ठूलो क्रेन पनि मगाइयो, तर साँझ परिसकेको थियो। अँध्यारोले गर्दा उद्धार कार्य अगाडि बढाउन सम्भव भएन। साँडेलाई त्यही ट्याङ्कीको टुप्पोमा एक्लै छाड्नु पर्ने भयो। रातभर गाउँलेहरू निदाउन पनि सकेनन्। सबै साँडेको चिन्तामा रहेका थिए। कतै रातभरमा केही नहोस् भन्ने प्रार्थना पनि गरिरहेका थिए। अर्को दिन बिहान जब सूर्यको किरणले डाँडाकाँडामा सुनौलो रङ छर्यो, तब गाउँलेहरू फेरि ट्याङ्की नजिकै भेला भए। सबैको मनमा एउटै प्रश्न थियो, साँडेको के भयो होला? तर सबैलाई चकित पार्दै अर्को विश्वसनीय दृश्य देखियो। साँडे आफै बिस्तारै बिस्तारै ट्याङ्कीबाट तल ओर्लिरहेको थियो, मानव उसलाई कसैले सिकाएको थियो। साँडे सकुशल जमिनमा ओर्लेपछि गाउँलेहरू र अधिकारीहरूले एकसाथ राहतको सास पनि फेरे। उक्त साँडे सकुशल ट्याङ्कीबाट तल ओर्लिए पनि यहाँ धेरै प्रश्नहरू उब्जिएका छन् कि ट्याङ्कीको प्रवेशद्वारमा के कुनै गेट बनाइएको हुँदैन? के जो कोही पनि सजिलै ट्याङ्कीमा प्रवेश गर्न सक्छ? यदि पानी ट्याङ्कीमा सजिलै प्रवेश गर्न सकिन्छ भने यसले ठूलो क्षति निम्त्याउन सक्छ। यस्ता घटना भारतमा मात्र होइन, नेपालमा पनि हुन सक्छन्। त्यसैले सम्बन्धित निकायले यस्ता घटना हुन नदिन समयमै सचेत हुन आवश्यक छ।